सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गोर्खा ग्रुपको तर्फबाट आउँदै गरेको नयाँ वर्षको शुभकामना साथ नमस्कार टक्र्याउन चाहन्छु। आज हामी सबै खुसीको अवसरमा छौँ। शिक्षकहरूले आज धान काटेर धान धेरै फल्यो भनेर सोचिरहनु भएको छ। म्याम सरहरू सबैले सुनिदिनु होला। शिक्षकहरूले धान धेरै काट्यौँ, धेरै फल्यो भनेर सोचिरहनु भएको छ। अभिभावकज्यूहरूले हामीले धेरै प्राप्त गर्यौँ भनेर भनिरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूले अब म अझ ठुलो भएँ भनेर सम्झिँदै गरिरहनु भएको छ। र म अहिले यो विद्यार्थीलाई भनिरहँदा म अहिले 53 वर्षको भएँ, म अझै युनिभर्सिटीमा पढिरहेको छु। पढ्ने कुरा सकिने यात्रा होइन, त्यो टिचरले पढाएर सकिने पनि होइन, अभिभावकले बच्चालाई पढाएर सकिने पनि होइन, विद्यार्थीले पढेर सकिने पनि छैन। तर आज अघि बसन्त सरले भने जस्तै एउटा नेपाल सरकारको मान्यता प्राप्त सर्टिफिकेट हामीले प्राप्त गर्ने अवसर प्राप्त गर्यौँ। हाम्रो भाइ बहिनीहरूले प्राप्त गर्नुभयो। म विद्यार्थी के को विद्यार्थी भनेर भन्नुभयो भने म विद्यार्थीलाई कस्तो समस्या पर्छ उनको मानसिक अवस्थामा, शिक्षकमा कस्तो समस्या पर्छ उनीहरूको मानसिक अवस्थामा, अभिभावकलाई कस्तो समस्या पर्छ उनीहरूको मानसिक अवस्थामा। मान्छे तब मात्र हेल्दी हुन्छ जब ऊ फिजिकल्ली र मेन्टल्ली ठिक हुन्छ। त्यसकारणले मैले पढेको विषय साइकोलोजी हो, दिमाग हो। मैले यहाँबाट हेर्दै गर्दा अब म अन्तिम अन्तिममा छु साइकोलोजी विषयको। मैले बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीलाई, हाम्रो उम्रेको टुसा भनेको विद्यार्थी भाइ बहिनी नै भएको हुनाले अलिकति म विद्यार्थी भाइ बहिनीलाई केही कुराहरू यहाँ राख्न चाहन्छु। तिमी हिँड्ने बेला, बोल्ने बेला, घर ड्याडी मम्मीसँग व्यवहार गर्ने बेला मैले कस्तो व्यवहार गरिरहेको छु, त्यो तिमीले त्यो व्यवहार मलाई बतायौ भने तिमी राइटमा छौ कि रङमा छौ भन्ने कुराहरू सहजै पत्ता लगाउन सकिन्छ। पढाइमा तिम्रो ध्यान कति छ? अहिलेको म सम्पूर्ण अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, तपाईँ मोबाइलमा कति बेर बिजी हुनुहुन्छ? मैले बच्चाहरूलाई भनिरहेको छु, प्यारेन्ट र टिचरलाई पनि भन्छु यहाँ, मोबाइल कति छ? तपाईँ मोबाइल नभयो भने एक दिन बाँच्न सक्नुहुन्छ कि सक्नुहुन्न? मोबाइलले तपाईँको क्रिएटिभिटीलाई मार्छ, तपाईँले नयाँ कुराको सिर्जना गर्न सक्नुहुन्न। ऊ त्यहाँ मैले एउटा रेड टी सर्ट लगाएको बहिनी हेरिरहेको छु, सायद त्यहाँ तेस्रो चौथो पाँचौँ हुनुहुन्थ्यो, I don't know, उहाँको ध्यान मैले भनेकोतिर छैन। I think there is problem. ऊ त्यहाँ पर हेरिरहेको छु मैले। त्यसकारण पढ्ने भनेको सबैतिरबाट आक्रमण गरेर बाहिर निक्लिने कुरा हो, त्यो सबै कुरालाई जितेर सफल हुने कुरा हो। मैले विद्यार्थी भाइ बहिनीलाई भने असाध्यै गाह्रो छ पढ्न, त्यही माथि पनि दिमागमा राख्न, त्यही माथि पनि व्यवहारमा उतार्न त झन् गाह्रो छ। पढेर पास भएर मात्रै व्यवहार राम्रो हुँदैन।
घरमा कोठामा मम्मीले बाबाले लैदिएको चिया खाएर कप नलिकन किचनमा आउने सिकाएको छौँ हामी अभिभावकले। तपाईँले सम्झनुहोस्, तपाईँले के गर्नुभएको थियो? तपाईँले चिया नि खान पाउनु भएन, मैले पाएन के अरे? यसको अर्थ तपाईँले नि पाउनु भएन। तपाईँ सबै सुविधा दिन खोजिरहनु भएको छ, तर सुविधा मैले अलिकति बिचमा कोट गरेँ, घरदेखि नै सुविधा दिन थाल्यो भने जहाँसुकै सुविधा खोज्दै जान्छ र अन्तिममा तपाईँको बच्चा राम्रो हुँदैन र बच्चा पनि राम्रो हुँदैन। तपाईँहरू काम गर्न पछि नपर्नुहोस्। कतिजना यहाँ बाबु नानी छन्, ल म फुर्सद भयो मोबाइल चलाउँछु भन्नुहोला, प्यारेन्टले मोबाइल दिनुहुन्छ, तर तपाईँले के सोच्नु पर्यो भने मैले मम्मीलाई सघाइदियो भने मम्मी पनि खुसी, बाबाले गर्न लागेको काम अलिकति सघाइदियो भने बाबा पनि खुसी, मलाई पढ्न अलिक दिगदार लाग्थ्यो। तपाईँले अर्को भात पकाउन पनि सिक्नुभयो, नुन हाल्न पनि सिक्नुभयो, तेल कति हाल्ने भनेर पनि सिक्नुभयो। जिन्दगी बाबा मम्मी त सधैँ तिमीसँग त हुनुहुन्न, अहिले तिमीले पकाएको नमिठो स्वाद बाबा मम्मीलाई खुवाउन पाउने भयो, त्यो हिसाबमा गर्व गर, पछि तिमी मिठो पकाउने बन्छौ। यो पढाइको सिलसिलामा नि त्यस्तै हो, राम्रोसँग पढ्ने। म्याथ गाह्रो होइन, साइन्स गाह्रो होइन, तिम्रो कन्सेप्ट गाह्रो हो। तिमीले बेसिक रूपमा त्यसको सानो सानो क्वेसन सरहरूलाई सोध, सरहरूले उत्तर दिनुपर्छ, दिनु भएन भने कोअर्डिनेटरलाई भन, कोअर्डिनेटरले पनि एङ एङ उङ उङ गर्नुभयो भने प्रिन्सिपललाई भन, प्रिन्सिपलले पनि एङ उङ एङ उङ गर्नुभयो भने हामी छौँ, विद्यार्थीको माझमा हामी छौँ। तिमीहरूको काम पढ्ने हो, सँगसँगै व्यवहार सिक्दै अगाडि जाने हो। मोबाइलले तिमीलाई धेरै सिकाउँदैन, तर त्यो भन्दैमा म अभिभावकजीहरूलाई मोबाइल ब्यान्डै गर्नुहोस् भन्दैन। किन? तपाईँले छेकिन्जेल त छेकिएला, तपाईँ नभएपछि बाहिर गयो भने अनि मोबाइल फेरि खोजेर झन् ठुलो एडिक्सनमा फस्न सक्छ, दुर्व्यसनमा फस्न सक्छ। तपाईँ बेलुका सँगै बसेर बच्चासँग खाना खानुहोस्, टाइम मिलेसम्म उसको सोध्नुहोस् डेली, तिमीले आज स्कुलमा कुन कुन पाठ पढ्यौ भनेर पनि सोध्नुहोस्। बच्चाले के भन्छ, झर्किन्छ भने बच्चामा, मेरो बच्चामा प्रब्लम छ है भनेर सम्झनुहोस्। उसले मैले बाबा मम्मी यो पढेँ, तपाईँ आउनुहोस् स्कुल, स्कुलमा भन्नुहोस् मेरो बच्चा झर्किन्छ, किन झर्किन्छ, ऊ कुनै प्रब्लममा हुनसक्छ। अर्को सँगै कुरा गर्छु मैले, घरमा 18 घन्टा बस्छ बच्चा, स्कुलमा 6 घन्टा बच्चा बस्छ। अब स्कुलले सबै कुरा पढाउने कुरा देला, अरू व्यवहार अरू मेकानिजम दिन सक्दैन। त्यस कारणले मैले के भन्छु भने घरको रिफ्लेक्सन स्कुलमा आएर बच्चाले देखाउँछ। यो बच्चाहरू सबै कुरा हामी भन्छौँ नि, ए मेरो बाबुले चाहिँ यस्तो गरेछ उस्तो गरेछ, हाम्रै रगत गएको छ त्यहाँ, अभिभावकले हामीले पनि बुझ्नुपर्छ त। त्यस कारणले म अभिभावकजीहरू अलि सतर्क हुनुहोला। अब 9मा गए बच्चाहरू हामी अलि यो अवस्था 9, 10, 11, 12 अलि क्रिटिकल टाइम पिरियड हो। यो बारेमा अभिभावकहरूले अलि बेसी सोच्नुहोस्। दुनियाँ यिनीहरूबाट बिगार्न, यिनीहरूबाट पैसा तान्न अनेक प्रकारको कुलतमा फसाउन सक्ने सम्भावना रहन्छ। बच्चाहरू पनि सजग हुनु आवश्यक छ। दुनियाँ सजिलो छैन। मामा घर नगए मामा घर किन नआएकी भन्नुहुन्छ, फुपूकोमा नगए फुपू कहाँ किन नआएकी भन्नुहुन्छ, अङ्कलकोमा नगए किन नआएको भन्नुहुन्छ। त्यो सबै व्यवहार मेन्टेन गर्दै हामीले सगरमाथा चढ्नु छ र हामी त्यो सगरमाथा चढाउनको लागि गोर्खा ग्रुप, गोर्खा आइडियल स्कुल लागि परेको छ र त्यसमा हातमा हात मिलायौँ भने हामी अगाडि बढ्न सकिन्छ र मात्रै हाम्रो उद्देश्य पुरा हुन्छ। त्यसकारणले अभिभावकहरूले बारम्बार स्कुलमा आइदिने, स्कुल प्रशासनमा मेरो बच्चाको के छ भनेर कुराहरू राख्ने। मैले अलग अलग भन्नुपर्ने कुराहरू धेरै छ, संयुक्तमा राख्न नमिल्ने कुराहरू धेरै भएको हुनाले मैले आज यति मात्रै भनेको छु। त्यसकारणले हामी सबैको राम्रो, गोर्खा आइडियलको पनि राम्रो, देशकै राम्रो र यति भन्दै म मेरो छोटो मन्तव्य, शुभकामना मन्तव्य र नयाँ वर्षको शुभकामना दिँदै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।